करोडको खेला हो, 5 करोडको।
5 करोड?
अन्तत फाइनली हुने भयो यो दशैमा 4 नेपाली फिल्महरूको महाभिडन्त। अब आउने यही असोजको 13 गते फुलपातीको दिनबाट 3वटा चलचित्रहरू जुट्दैछन् भन्ने कुरा त सबैलाई थाहा नै थियो। तर यति बेला 3वटा होइन, अब अर्को पनि चलचित्र थपिन आइसकेको छ। त्यो चलचित्र कुन हो त अनि किन यस्तो भइरहेको छ, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। गएको केही दिन यतादेखि हेर्ने हो भने हाम्रो नेपाली फिल्म क्षेत्रमा मात्र होइन, पुरै नेपालको सिस्टम नै उथलपुथल भयो। पुराना सरकारहरू ढले अनि नयाँ सरकार पनि बने। यो धेरै टाढाको कुरा पनि होइन। एक हप्ताभित्रको बीचमा देशमा आमूल परिवर्तन भएको छ र यो परिवर्तन नेपालमा मात्र होइन, विश्वमै सायद पहिलो पटक हुनुपर्छ। नेपालीहरूको पावर कतिसम्म रहेछ त? नेपाली जनताहरूलाई भ्रष्ट नेताहरूले पत्याएकै थिएनन्। जब जनता उग्र रूपमा बाहिर निस्किन्छन् त्यसपछि जनताहरूको पावर कस्तो हुन्छ भन्ने कुरा जनताले राम्रोसँग देखाइदिए। यहाँ त नेताहरूले भाग्ने मौकासम्म पनि पाएनन्। एक हप्ताभित्र यसरी भयो आमूल परिवर्तन र त्यस कारणले गर्दाखेरि रिलिज हुने भनिएका केही चलचित्रहरू पनि समयमा रिलिज हुन पाएनन्। हलहरू पनि सबै बन्द भयो र रिलिज हुने तयारीमा रहेका चलचित्रहरू सर्न थाले र रिमै चलचित्रलाई त बिचरा भन्नु बाहेक कुनै विकल्प पनि रहेन। रिलिज भएको 3 दिनमा नै हलहरू बन्द हुन पुगे। नेपाल सरकारले सम्पूर्ण सोसियल मिडियाहरूमा ब्यान लगाइसकेपछि हामीलाई त यस्तोसम्म पनि लागिसकेको थियो, सायद अब हाम्रो भेट पनि हुँदैन होला। तर हाम्रो जेन्जीहरूले आफ्नो पावर प्रदर्शन गर्दै सोसियल मिडिया ब्यानलाई मात्र फुकुवा गरेनन्, सरकार पनि परिवर्तन गर्न भ्याइदिए। यति बेला त्यो दृश्य देखेर भ्रष्ट नेताहरूको मुटु कामिरहेको हुन सक्छ, जसको कारण नेपाली फिल्म क्षेत्रलाई पनि ठूलो असर परेको छ। यो आमूल परिवर्तन गर्नका लागि कति युवाहरूले बलिदानी दिएका छन्, ती युवाहरूप्रति भने हामीले सम्मान व्यक्त गर्नै पर्छ, जसको कारण आज हामी फेरि एकपटक जोडिने मौका पाएका छौँ र फेरि पनि नेपाली चलचित्र क्षेत्रका कुराहरू गर्न पाएका छौँ। अब यसै बीचमा तोकिएको समयमा रिलिज हुन नपाएपछि चलचित्रहरू सर्न पुगे र सही रिलिज डेट तोकिएर रिलिज हुने भनिएका चलचित्रहरू पनि यति बेला रिलिज गर्ने कि नगर्ने भन्ने कुराहरूमा अल्मलिएर बसेको देखिन्छ। अब यता रिमै भन्ने चलचित्र हलमा लागेको 3 दिनमा नै हल बन्द हुन पुग्छ। अनि फेरि उता अर्को भाद्र 27 गतेबाट रिलिज हुने भनिएको चलचित्र अभिमन्यु च्याप्टर 1 पनि हल नखुलेका कारण आफ्नो रिलिज डेट सार्न बाध्य हुन्छ र असोजको 3 गतेबाट रिलिज हुने भनिएको चलचित्र जारी 2 पनि अहिलेसम्म ट्रेलर छोडेको छैन, जसको कारण यो चलचित्र पनि रिलिज हुने कि नहुने भन्ने कुरा अत्तोपत्तो छैन। उता दशैं फुलपातीको दिनबाट रिलिज हुने भनिएका 3 चलचित्रहरू बलिदान, हरिबहादुरको जुत्ता र माइती घर। अब यी 3 चलचित्रहरूमा पनि बलिदान र माइती घरको ट्रेलर र गीतहरू भने आउने तयारीमा छन् र यी दुई चलचित्रका मेकर्सहरूले अपडेट पनि दिन थालिसकेका छन्, मुभी फुलपातीको दिन नै रिलिज हुन्छ भनेर। र यसै बीचमा अर्को एक्सन जनराकै चलचित्रको इन्ट्री हुन्छ, जसको नाम रहेको छ अभिमन्यु च्याप्टर 1। भाद्र 27 गतेबाट रिलिज हुने भनिएको चलचित्र अभिमन्यु च्याप्टर 1 ले आफ्नो तोकिएको समयमा रिलिज हुन नपाइसकेपछि अर्को डेट अनाउन्स गर्छन्, दशैं फुलपातीको दिनबाट रिलिज हुँदैछ भनेर। अब हरिबहादुरको जुत्ताले पनि अफिसियल रूपमा कन्फर्म गरेको भने छैन। यदि हरिबहादुरको जुत्ता पनि यही डेटमा आउने हो भने अब हामी दशैं फुलपातीको दिन 4वटा मुभीहरू देख्न पाउँछौँ। अब भने झन् भिडन्त रोचक हुने देखिन्छ। यदि एउटै दिनमा यी 4वटा चलचित्रहरू रिलिज हुने हो भने तपाईँहरू पहिला कुन चलचित्र हेर्न चाहनुहुन्छ? बलिदान, अभिमन्यु च्याप्टर 1, हरिबहादुरको जुत्ता र माइती घर। आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।